परियोजना जो हामी आफैले बनाउन सक्छौँ। एउटै मात्रै म निवेदन गरौँ कि सेयर बजारमा लगानी गर्नको लागि, ऊर्जामा लगानी गर्नको लागि नेपाली जनता नेपालमा बस्ने मात्र होइन, संसारमा छरिरहेका नेपालीहरू पनि मुनाफा आउँछ भन्ने नजरबाट हेरेर उहाँहरूले लगाउन आतुर हुनुहुन्छ। चलेका भनौँ कृषि विकास ब्याङ्क लगायत चलेका भनौँ कम्पनीहरू, नेपाल सरकारले सञ्चालित रहेका कम्पनीहरूमा मैले विगतको सम्झिन्छु, 20 करोड होइन 5 करोड निकास गरेको सेयर किर्ता निकास गरेको ठाउँमा 20 करोड त एउटै भनौँ, म 5 थरको नागरिक भएको हुनाले 5 थरको एउटै ब्याङ्कमा 20 करोड रकम जम्मा गर्न पुगेको थियो सेयरको लागि, देशभरिको 5 करोड निकास गरेको अवस्थामा। त्यसैले यो ऊर्जा क्षेत्रमा, जलविद्युतको क्षेत्रमा, त्यसमा पनि पानीबाट उत्पादित गर्ने, हामीले पानीलाई महत्त्व दिएर चाहिँ गर्ने हो भने कर्णाली परियोजना, माथिल्लो कर्णाली परियोजना यस्तो महत्त्वपूर्ण हो। ऊर्जा त 4200 भन्दा बढी हुन्छ नि एउटै विधिबाट, त्यसलाई पनि खण्ड खण्ड गर्ने त्योभन्दा बढी निकाल्न सकिने स्थिति छ नि। त्यसको साथसाथै त्यो क्षेत्रमा पनि मैले गएर काम गर्ने मौका पाएर हेरेको आधारले भन्ने हो भने त्यसको पानीलाई सुरुङ माध्यमद्वारा निकालेर सुक्खा बन्जर रहेका माथिदेखि पहाडी क्षेत्रका घाँसहरूदेखि लिएर तराई क्षेत्रलाई सिँचाइ गर्न पुग्ने गरेको अत्यन्त महत्त्वपूर्ण एक नम्बर राम्रो भनौँ यो ऊर्जा क्षेत्रको भनौँ सबैभन्दा सस्तोमा सबैभन्दा राम्ररी प्रयोग गर्न सकिने गरेको भनौँ परियोजना हो यो माथिल्लो कर्णाली जुन परियोजना।
नेपाल एउटा अत्यन्त ठुलो सम्भावना बोकेको मुलुक हो, तर हाम्रा नेताहरू यति दरिद्र छन् कि उपल्लो कर्णाली बारे थोरै कुरा मात्रै सुन्नुभयो भने पनि तपाईँहरू सबैको मन मस्तिष्क यस्ता पनि नेता हुँदा रहेछन् भन्ने चाहिँ लाग्ने हुन्छ। यति घृणा आउने काम अहिले साथीहरूले गरिराख्नु भएको छ, त्यो पनि वामपन्थी साथीहरूले। र आज हामी 10वटा पार्टी मिलेर उपल्लो कर्णाली किन विरोध गरिरहेका छौँ भने यो उपल्लो कर्णाली परियोजना क्राउनको हिरा अथवा ज्वाराको रूपमा यो रहेको छ। संसारको अहिले भएका आयोजनाहरूमध्ये सबैभन्दा सस्तो, पानीको मूल्य हिसाब गरेर छुट्याउने हो भने 1 रुपियाँ 40 पैसा भित्रमा बन्न सक्ने आयोजना, यो आयोजना आज जीएमआर भन्ने कम्पनीलाई कौडीको मूल्यमा गिरिजा प्रसाद कोइरालाको पालामा दिएको थियो। हामीले त्यतिखेर पनि विरोध गरेका थियौँ, तर हामीले त्यतिखेरका तत्कालीन नेताहरू जो जो संलग्न रहे, मलाई लाग्छ शुद्ध हात र शुद्ध मनले त्यो काम गरेनन् होला भन्ने मलाई लाग्छ। अहिले भइरहेको चलखेललाई बुझ्दाखेरि त्यतिखेर पनि करोडौँ रुपियाँको आर्थिक चलखेलबाट यो काम सम्पन्न भएको कुरा बिस्तारै बिस्तारै खुल्दै आएको छ। अहिले यो पिडिए भएको 5 वर्ष भयो र यो आयोजना उपल्लो कर्णाली जीएमआरले प्राप्त गरेको आज 12 वर्ष भयो। तर 4200 मेगावाट बिजुली आउने, 15 अरब युनिट बिजुली आउने र 15 लाख हेक्टर जमिन सिँचाइ गर्न पानी प्राप्त हुने, बाटोघाटो सबै पुगिसकेको, जम्मा 629 घर विस्थापित गरेर बन्ने यत्रो एउटा आयोजनालाई आज विदेशी कम्पनीलाई सुम्पेर फेरि त्यसलाई चाहिँ नयाँ ढङ्गले परिमार्जित गरेर सुम्पने तयारी भइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, जीएमआर कम्पनी कस्तो होला? के बिजुली निकाल्ने कम्पनी हो त्यो? होइन। एउटा सडकको कौडीको भावमा तपाईँ हामीले सुनेका थियौँ, धमिजा भन्ने कम्पनी 1 रुपियाँ डलरमा बाहिर विदेशमा तयार भएको थियो। त्यसले अरबौँको प्लेनको कारोबार गर्यो नेपालमा, तपाईँ हामी सबैले सुन्यौँ। अहिले यो जीएमआर भन्ने कम्पनी 43,400 करोड लोन परेको छ त्यसलाई, र आफ्नो भएको श्री सम्पत्ति अहिले बेच्न सुरु गरेको छ भारतमा। र त्यति मात्र होइन, विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कले यसलाई कालो सूचीमा राखेको छ ऋण तिर्न नसक्ने भनेर। र हाम्रो मनाङभन्दा यतापट्टि रहेको डाँडोबाट बग्ने मर्स्याङ्दी जुन नदी छ, त्यो मर्स्याङ्दी दोस्रो परियोजना यो कम्पनीले 3 अरब 50 करोडमा बेचेर खाएको छ। नेपाली जनताको खोलो श्री सम्पत्ति एउटा विदेशी कम्पनीले आएर बेचेर खाइरहेको छ। हामी टुलु टुलु हेरिरहेका छौँ। हामीलाई हिमालबाट रेल कुदाउनु पर्नेछ भोलि। हाम्रो घरको भान्सामा बिजुली ल्याउनु पर्नेछ। हामीलाई तेलले गुड्ने गाडीले हुँदैन, अब बिजुलीले गुड्ने गाडी आइसकेको छ। र नेपाललाई नै अहिले चाहिँ 40% घरमा मात्र बिजुली पुगेको छ, भान्सामा अहिले पनि बिजुली छैन। र अझ 60% नेपालीलाई घरमा बिजुली पुर्याउन बाँकी छ। र हामीलाई अहिले पनि झन्डै चाहिँ लाख हजारौँ हजारौँ हजार मेगावाट बिजुली नेपाललाई चाहिएको छ। यस्तो अवस्थामा अहिले बङ्गलादेशमा जीएमआर कम्पनीलाई अगाडि सारेर बङ्गलादेशमा यसलाई बिजुली बेच्न सकिन्छ भन्ने आधार बनाएर गृह ऊर्जा मन्त्रालयले पटक पटक निर्णय गरिरहेको छ।
त्यो अप्पर कर्णाली भनेको परियोजना संसारको सबैभन्दा कम लागतमा तयार हुने परियोजना, नेपालको मात्रै होइन, यो विश्वमै यति कम लागतमा यति धेरै विद्युत निक्लिने अरू चाहिँ परियोजना हुँदैन। त्यस्तो परियोजना हो, त्यो प्रकृतिले हामीलाई दिएको वरदानै हो। त्यस्तो चाहिँ परियोजना आजभन्दा 12 वर्ष अगाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि एउटा जीएमआर भन्ने भारतको कम्पनीलाई दिइयो। जुन जीएमआर कम्पनी त्यहाँ साथीहरूले पनि भनिसक्नुभयो, त्यो टाट पल्टेको भन्ने घोषणा गरिसक्यो, जसलाई विश्व ब्याङ्कले ऋण दिँदैन र एसियाली विकास ब्याङ्कले पनि ऋण दिँदैन। उसले धेरै ब्याङ्कमा चाहिँ ऋण लिने भनेर गयो, कुनै पनि ब्याङ्कहरूले उसलाई पत्याउँदैन। त्यस्तो कम्पनीलाई लगेर उनीहरूले यो बुझाए। यो बुझाउनुको कारण के हो, किन बुझाए, यति कुरा चाहिँ उनीहरूलाई थाहा थिएन। त्यसपछिका सबै सरकारहरूले त्यसको म्याद थप्दै गए। फेरि उसले बनाउने काम गरेकै छैन, म्याद थपिँदै गएको छ। उनीहरूले बनाएको नियम अनुसार 2 वर्षपछि त्यो म्यादै थप्न पाइँदैन। विशेष कारणवश 1 वर्ष थपिन्छ भनिएको छ, त्यो विशेष कारण पनि धेरै महत्त्वपूर्ण कारण हुनुपर्छ, तर त्यो कारणै केही पनि छैन। तर उनीहरूले म्याद थप्दै गए, किन गए, त्यसको कारण के हो, यो पत्ता लगाउनु जरुरी छ। यो सबैलाई थाहा छ यो कम्पनी यस्तो हो भन्ने कुरा। त्यति ज्ञान चाहिँ नेपाली कङ्ग्रेसका, अहिले एमालेका, माओवादी केन्द्रका नेताहरूलाई थाहा छैन भन्ने कुरा होइन। विज्ञहरूले सबै कुरा बताएका छन्, हामीले भनेको कुरा पनि उनीहरूले अध्ययन गरेका छन्, सबै कुरा थाहा छ। त्यो हुँदाहुँदै पनि किन गर्दैनन्, किन यस्तो म्याद थपिरहन्छन् र 3 गते पनि थप्ने सम्भावना बढी छ, किन त्यस्तो गरिराखेका छन् भने एउटा प्रमुख कारण म के देख्छु भने यहाँ धेरै अरबको चलखेल छ। पहिले यो परियोजनाको लागि 70 अरब लाग्ने भनेर अनुमान गरियो र त्यो 70 अरबबाट बढाउँदै लगेर अहिले कति गरिएको छ भने 164 अरब पुर्याइयो लाग्यो। भनेपछि परियोजना जतिबाट सुरु गरिएको त्यसको दोहोरभन्दा बढी 96 अरब बढ्ता जुन थपेर नेपाल सरकारले दिएको छ, त्यही 96 अरब रुपियाँ चाहिँ कसको हातमा गएको छ भने यिनैको हातमा गएको छ, सत्ताधारी पार्टीहरूको नेताहरूको हातमा गएको छ। नेपालमा कहिल्यै पनि भ्रष्टाचारको स्केल यति हुँदै हुँदैन। ल भन्नुहोस् त, 96 अरब बाँडचुँड गरेर खाना पाइसकेपछि उनीहरूले अरू केही पनि हेरेन, देशै बिक्री गरिदिए उनीहरूले। देश भनेको के हो? त्यो एउटा भूभाग हो, त्यसको एउटा टेरिटोरी हुन्छ, त्यसको चाहिँ नदी नालाहरू हो, त्यसको प्राकृतिक सम्पदा, यही होइन देश भनेको। देशै बेच्न यिनीहरू किन तयार भयो भने 96 अरब रुपियाँ त्यहाँभित्र रहेर जीएमआरले उनीहरूलाई घुस दिन सक्ने भयो। त्यसैका आधारमा उनीहरूले जीएमआरलाई पटक पटक चाहिँ म्याद थप गरिराखेका छन्। एउटा तथ्य यो हो। अर्को एउटा कुरा यहाँ के भन्ने गरिन्छ भने हामीलाई त बिजुली निकाल्नु हो, सबभन्दा महत्त्वपूर्ण कुरा बिजुली हो।
त्यो अन्त कतै पनि अरू नदी नाला बाहेक चाहिँ अरूतिरबाट चाहिँ प्राप्त नहुने भएको हुनाले बिजुलीको लागि हामीलाई यो आवश्यक छ भनेर भनिन्छ। हामीलाई आवश्यक छ बिजुलीको लागि, तर भारतले र यो चाहिँ परियोजना चाहिँ लिन खोजेको बिजुलीको लागि मात्रै होइन। अहिले संसारमा पानीबाट मात्रै होइन बिजुली, अन्य तरिकाबाट पनि निक्लिन्छ। कोइलाबाट पनि निक्लिन्छ, डिजेलबाट पनि निक्लिन्छ, डिजेल प्लान्टहरूबाट। अहिले त यो परमाणु भट्टीहरूबाट बिजुली निक्लिन्छ, ठुलो मात्रामा बिजुली त्यहाँबाट निक्लिन्छ। भनेपछि बिजुली त विभिन्न तरिकाले निक्लिन्छ र यसको निम्ति मात्रै होइन, उनीहरूले चाहिँ यो परियोजना कब्जा गर्न खोजेको पानीको लागि। हामी बिजुली त अरू तरिकाबाट निकाल्न सक्छौँ, बिजुली नभए पनि केही समय चल्न सक्छ, तर पानी नभइकन त चल्दैन। पानीमा दुईटा कुरा छ, एउटा खाने पानी, अर्को चाहिँ सिँचाइ गर्ने पानी। पिउने पानी भएन भने त हामी त केही दिनमै हाम्रो प्राणैको लागि जोगाउन गाह्रो हुन्छ, प्राण जोगाउन। खाने पानी हामीलाई त्यति आवश्यक छ र सिँचाइ भएन भने हाम्रो खाद्यान्न उत्पादन हुँदैन, कुनै पनि चिज कृषि उत्पादन हुँदै हुँदैन। त्यसो हुनाले आवश्यकता चाहिँ के को छ भने यो पानीको आवश्यकता छ। र त्यहाँबाट हामीलाई पानी 25 लाख हेक्टर जमिन चाहिँ सिँचाइ हुने पानी त्यहाँ प्राप्त हुन्छ र हामीले पानी मात्रै विदेश चाहिँ निर्यात गर्न सक्यौँ भने हामी करोडौँ अर्बौँ रुपियाँ त्यहाँबाट पनि कमाउन सक्छौँ। त्यो पनि हामीले जिएमआरलाई नै दिएका छौँ। र अर्को एउटा कुरा के गरिँदैछ भने अहिले यहाँ साथीहरूले पनि भन्नुभयो, यो प्रोजेक्ट थप्नुको कारण एउटा के बताइँदैछ भने किन त्यसैलाई थपेको त भने उसले के जिएमआरले के गर्ने भयो अरे भने बङ्गलादेशसम्म यहाँबाट बिजुली लाने व्यवस्था गर्ने भयो र बिजुली बङ्गलादेशमा बिक्री गर्ने व्यवस्था चाहिँ उसले मिलाउने भएको हुनाले त्यसलाई म्याद थपिदिनुपर्छ भन्नु। किन म्याद थपिदिने रे भने बङ्गलादेशलाई बिजुली बेच्ने व्यवस्था उसले गर्ने भयो भने। यहाँ केही बुद्धिजीवीहरूले यो पनि तर्क गरेका छन् कि हामीलाई बिजुली बढ्ता भयो भने के गर्ने? मानिसहरूले भन्थ्यो, मैले सुन्छु यहाँका बुद्धिजीवी भन्नेहरूले, बिजुली बेचिदिने, बढ्ता भएको बिजुली बेच्ने, त्यहाँबाट आएको पैसाले मजाले खाएर बस्ने, त्यस्तो पनि हुन्छ। त्यो बिजुलीको काम त्यही हो, बिजुली बेचेर पैसा ल्याएर त्यसैबाट चाहिँ मजाले चाहिँ आनन्द गरेर बस्ने को लागि पनि बिजुलीको प्रयोग हुन्छ होइन। नेपाल जस्तो देशको निम्ति बिजुलीको प्रयोग धेरै ठुलो कामको लागि हुनेवाला छ। सबभन्दा पहिलो त म के भन्छु भने हाम्रो राष्ट्रिय स्वाधीनता पनि यो बिजुलीमा जोडिएको छ। अहिले नेपालको परिस्थिति के छ भने हामी चाहिँ खास गरेर डिजेल र पेट्रोलियम पदार्थहरू र कुकिङ ग्यासमा पुरै भारतमा हामी निर्भर छौँ। एकतर्फी रूपमा भारतसँग निर्भर गरेको भएका छौँ र भारतसँग हाम्रो धेरै कुरामा स्वार्थ टक्राउँछ, भारतको हामीले विरोध गर्नुपर्ने हुन्छ र त्यसलाई सिद्ध्याउनको निम्ति नेपालका शासकहरूलाई आत्मसमर्पण गराउनको निम्ति भारतले त्यो हतियार प्रयोग गर्छ। त्यो हतियार भनेको के हो भने अब डिजेल र पेट्रोल रोकिदियो, अब उता रोकिदियो, सिमानाबाट आउन दिएन भने हामीलाई अर्थ के पनि गर्नु पर्दैन। 4 दिनसम्म डिजेल र पेट्रोल रोकिदियोस् त के हुन्छ हाम्रो हालत? हाम्रो राष्ट्रिय स्वाधीनतै खतरामा त्यसले परिरहेको छ। यदि हामीले पर्याप्त मात्रामा बिजुली उत्पादन गर्न सक्यौँ भने हामी के गर्न सक्छौँ भने हाम्रो यातायातका साधनहरू बिजुलीबाट चलाउन सक्छौँ। यो कुनै परिकल्पना होइन, अहिले आइसकेको छ। अस्ति त्यहाँ एउटा म त जान सकिनँ, तर एकजनाले मलाई सुनाउँदै थिए यहाँबाट बिजुलीबाट चल्ने सबै गाडीहरूको मोडेल यहाँ आइसकेको छ, त्यो सबै बिजुलीबाट चल्छ र यहाँ बस त चल्न थालिसक्यो, बिजुलीबाटै चल्छ त्यो बस। र सबै जहाँ जहाँ हाम्रो एउटा फ्युल स्टेसन छ जहाँ डिजेल र पेट्रोल हालिन्छ त्यहाँ चाहिँ रिचार्ज गर्ने ठाउँ पनि त्यहाँ राखिन्छ, त्यहाँ रिचार्ज गर्न पाइन्छ। र बिजुली हामीसँग भयो भने भारतसँग हाम्रो निर्भरतै सिद्धिन्छ। पेट्रोल डिजेल त्यहाँबाट ल्याउनै पर्दैन, कुकिङ ग्यास पनि पर्दैन, किन अहिले हामीले आफ्नै चुलोमा हामीले प्रयोग गर्न थालिसक्यौँ बिजुलीका चुलाहरू, अहिले पनि ग्यासभन्दा सस्तो पर्छ। भनिसकेपछि बिजुली हामीले उत्पादन गर्न सक्यौँ भने हाम्रो परनिर्भरता, भारतसँगको परनिर्भरता सबै सिद्धिन्छ र त्यही हामीले उत्पादन गरेको बिजुलीबाट हामी खर्बौँ रुपियाँ चाहिँ विदेश जाने पैसालाई बचाउन सक्छौँ र हाम्रो व्यापार सन्तुलन त्यसले कायम गर्छ। त्यति ठुलो बिजुलीको आवश्यकता हामीलाई छ। अनि हामीले किन बिजुली बेच्नु पर्यो? बेच्नै पर्दैन। हामीले उत्पादन गरेको 4180 मेगावाट त्यहाँबाट निक्लिन्छ भन्ने छ अप्पर कर्णालीबाट। त्यतिले पनि हामीलाई, त्यो थप्दा पनि हामीलाई पुग्नेवाला छैन, अझै हामीलाई बिजुलीको आवश्यकता पर्छ। त्यसकारण कुरा के हो भने अहिले हाम्रो देशलाई चाहिने त्यत्रो विद्युतको अभावबाट हाम्रो राष्ट्रिय स्वाधीनतामाथि पनि खतरा परिरहेछ। अनि यो चाहिँ हामीले त्यही भारतको कम्पनीलाई दिने, जुन कम्पनीले 12 वर्षसम्म पनि बनाउन सकेन, अब पनि बन्ने सम्भावना छैन। त्यसकारण चाहिँ यो भ्रष्टाचार, असीमित भ्रष्टाचार बढाउने काम पनि यो जीएमआरले आएर यहाँ गर्ने। मलाई त के लाग्छ भने दुईटा कम्पनीलाई त यहाँबाट लखेटिहाल्नुपर्छ, नत्र भने यिनले के गर्ने भयो भने जम्मै भ्रष्टाचारीका कारखाना तयार गर्ने हो। किनभने अब भन्नुहोस् त 96 अरब रुपियाँ उनीहरूसँग घुस खाने पैसा एक्स्ट्रा आयो, सबैलाई किनिदिने भयो। सत्ताधारी पार्टीका प्रधानमन्त्रीदेखि लिएर सारालाई किनिदियो, पुगिहाल्छ किन नकिनिदिने? प्रतिपक्षकालाई सबैलाई किनिदियो, ब्युरोक्रेसीमा भएका पनि सबैलाई किनिदियो, जो जो विरोध गर्छन् सबैलाई किनिदिने पैसासम्म भएपछि त नेपालीलाई भ्रष्टाचारी सबलाई बनाइदिने भयो। कुसंस्कार चाहिँ हाम्रो नेपालमा यति धेरै बढ्ने भयो। हेर्नुहोस् त अहिले भ्रष्टाचारीहरूको सङ्ख्या बढेको एउटा यो कम्पनीले गर्यो। त्यसकारण हाम्रो संस्कृतिलाई नै यसले समाप्त पार्यो। एउटा यो कम्पनीले, अर्को एनसेलले, हेर्नुहोस् त एनसेलले पनि कर तिर्दैन, त्यो कर तिर्नको सट्टा घुस खुवाइदिन्छ। 76 अरब रुपियाँ उसले तिरेको छैन। अब कहाँ जानुहुन्छ त्यो निर्णय? अदालतले अलि फैसला गरेर 5 जना न्यायाधीशहरूले एक मतले निर्णय गरे एनसेलले कर तिर्नु पर्दैन। ल हेर्नुहोस् कहाँ जानुहुन्छ अब न्याय माग्न? के सम्भव छ? त्यो छैन। यो कुरा गरिरहँदा यहाँ अस्ति मैले एउटा इन्टरभ्यू सुनेको थिएँ सत्ताधारी पक्षको चाहिँ प्रमुख सचेतकको। अब तपाईँहरूले के गर्नुहुन्छ त? ती न्यायाधीशहरूलाई चाहिँ महाअभियोग लगाउन सक्नुहुन्छ भन्दा उनले के भन्यो, महाअभियोग त लाग्न सक्थ्यो होला, तर के हुन्छ भने यो सिस्टमको कुरा छ भन्नु, सिस्टम जोगिँदैन भने यो सिस्टमै कस्तो रहेछ त अब? त्यसकारण समस्या यो सिस्टमको नै भएको छ। जब भ्रष्टाचारीलाई कारवाही गर्दाखेरि सिस्टम धराशायी हुन्छ भने त्यो सिस्टम किन राखिसक्ने, कसको लागि राख्ने? त्यस हुनाले यस्ता कम्पनीहरूले पुरै नेपालीलाई भ्रष्ट गराउने, यहाँका सरकारहरू, प्रतिपक्षहरू, सारा ब्युरोक्रेसीलाई भ्रष्ट बनाउने काम पनि यही जीएमआरले गरेको छ र एनसेलले गरेको छ। त्यसै हुनाले हामी के भन्छौँ भने यो खारिज गर्नुपर्छ। खारिज भइसकेको छ, घोषणा गर्नुपर्छ। खारिज त भइसकेको छ, उसले रिन्यू नै गराएको छैन अनि खारिज भइहाल्यो। हामीले सुझाव पनि दियौँ, किन यति चाहिँ तपाईँहरू चाहिँ डराइराख्नु भएको छ, के भयो तपाईँहरूलाई निर्णय गर्न सजिलो छ नि निर्णय। उसले रिन्यू गराएकै छैन, त्यो आधारमा यो खारिज गरिएको छ भन्ने निर्णय गर्ने के गाह्रो छ? त्यही पनि गर्दैन। किन गर्दैन भने त्यहाँ अरबौँको चलखेल छ नि, त्यसले काम गरेको छ। त्यसैले गर्दाखेरि यो धेरै गम्भीर समस्या छ। यसले यहाँको व्यवस्थामाथि प्रश्न उठाएको छ। जस्तो कमरेडले भन्नुभयो अघि, यो कम्युनिस्टहरूलाई यिनीहरूले बदनाम गराएका छन्, तर कुरा के हो भने हामीले उनीहरूलाई कम्युनिस्ट मानिदिएन, कम्युनिस्टले बदनाम गराउने हो। ती कम्युनिस्टै होइनन् भनेपछि सिद्धिहाल्यो, तिनले गरेको कामको जिम्मा हामीले किन लिनु पर्यो? ती कम्युनिस्टै होइनन्, ती समाजवाद पनि ल्याउने होइनन् तिनले। ती त काङ्ग्रेस भन्दा के कुरामा फरक छ अहिलेको सत्ताधारी पार्टी? केहीमा पनि फरक छैन। अनि त्यसलाई हामीले किन कम्युनिस्ट भन्नु परेको छ? होइन पनि त्यो। त्यसकारण हामीले जनतालाई त यो बुझाउनु पर्यो कि एक जमानामा तिनीहरू कम्युनिस्ट थिए, भूतपूर्व कम्युनिस्टहरू त हुन् तिनीहरू, तर अहिले तिनीहरू होइन। तिनीहरू कम्युनिस्टलाई सिद्ध्याउनको लागि तयार भएका कम्युनिस्टको मुकुन्डोधारीहरू हुन् तिनीहरू। त्यसकारण चाहिँ अहिलेको अवस्था यो छ। अर्को पनि तर्क यहाँ के अगाडि सारिन्छ भने अब के गर्ने, विदेशी कम्पनीलाई नबोलाएर नेपालको पुँजी नै छैन, हामीले त्यो परियोजना नै बनाउन सक्दैन। अपराधीहरूले चाहिँ यस्तो खालको तर्क ल्याउँछ। उनीहरूलाई हामी प्रमाण दिन सक्छौँ। त्यही तपाईँ अप्पर तामाकोशीमा भन्नुहोस् त, अप्पर तामाकोशीको चाहिँ हेड चाहिँ कति थियो भने करिब 20 मिटर चाहिँ त्यहाँ फाइदा थियो। यहाँ यसको 140 मिटर हामीलाई फाइदा छ। हेर्नुहोस्, त्यो 140 मिटर अग्लो बाँधै पर्दैन, प्रकृतिले नै त्यस्तो दिएको छ हामीलाई। त्यहाँ अप्पर तामाकोशीको विषयमा चाहिँ लामो समयदेखि त्यहाँका जनताहरूले, नेपाली जनताले भने हामी पनि सेयर हाल्छौँ भने सेयरै खोलेन। सेयर खोलेपछि चाहिँ यति धेरै चाहिँ मान्छेहरूको त्यहाँ भिड भयो, बिचैमा सेयर बन्द गर्यो। हामी सेयर हाल्छौँ भन्दा पाउँदैन, उनीहरूले भनेको भन्दा 4 गुणा बढी त सेयर उठिसक्यो त्यहाँ। अनि त्यहाँबाट अप्पर कर्णालीमा सकिँदैन। यस्तो ढाँट कुरा पनि गर्ने हो, जनतालाई ठग्न पाइन्छ। यसमा अब जनताले सेयर हालेर हामी त्यो परियोजना बनाउन सक्छौँ, त्यो हैसियत हामीसँग छ। त्यसो हुनाले हामी के भन्छौँ भने यसलाई खारिज गर्नुपर्छ। खारिज भइसक्यो, यसलाई घोषणा गर्नुपर्छ। तर यसले घोषणा गर्दैन। किन गर्दैन भने सबै बिकेका छन्, सबै बिक्री भइसकेका छन्, उनीहरूको हातमै छैन, अनि यिनीहरूले गर्दैन। यदि त्यसो गरे भने हामी के भन्छौँ भने हामीले पिडिए जलाउने भनेका छौँ, त्यो कागजमा चाहिँ जलाउने होइन 31 गते। अब हामी के गर्छौँ भने यदि त्यति गर्दाखेरि पनि यिनीहरूले फेरि त्यसलाई रिन्यू गरेर फेरि म्याद थपिदिए भने यो परियोजना हामी बन्नै दिँदैन। हामीले हो, हाम्रो पार्टी एकीकृत हुँदाखेरि हामीले कारवाही गरिदिएकै हो, त्यो त्यहाँबाट एकचोटि हामीले लखेटिदिएकै हो तिनीहरूलाई, तर लगेर अहिले सेना राख्यो, अहिले सेनाले सुरक्षा दिएर राखेको छ। सेनाले सुरक्षा दिएर राख्यो भने पनि यस्तो ठुलो राष्ट्रघात हामी हुन दिनु हुँदैन। हामी नेपाली हौँ भन्ने गर्व गर्ने ठाउँ पनि सिद्धिसक्यो। यस्तो खालको चाहिँ परियोजना पनि आँखाको अगाडि ठुलो ठुलो हेरेर हामी बसिरहने, हाम्रो चाहिँ राष्ट्रिय स्वाभिमानले हामीलाई दिँदैन। त्यसकारण चाहिँ हामी यसको विरोधमा छौँ। यसलाई अन्त्य यदि सरकारले जनताको आवाज सुन्छ भने यसको खारिज हो घोषणा गरोस्, हामी त्यही चाहन्छौँ। यदि गरेन भने पनि न हामी सरकारलाई त्यो टिकाउन दिन्छौँ, न यो चाहिँ परियोजना चल्न दिन्छौँ। फेरि हामी अर्को खालको स्टेप हामी चाल्न हामी बाध्य हुन्छौँ र हामी यसलाई कुनै पनि हालतमा हुन दिँदैन। यो प्रतिबद्धताका साथ हामीहरू सडकमा उत्रेका छौँ र 31 गतेको कार्यक्रममा हामी चाहिँ मण्डलामा जम्मा भएर 12 बजे जम्मा भएर हामी आउनेछौँ। कहाँसम्म आउन दिन्छ त्यहाँ गएर हामीले सभा गर्छौँ र त्यो दिन पिडिएलाई जलाउँछौँ र यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। र हामीले यो प्रतिबद्धता जाहेर गरौँ कि यो परियोजना जीएमआरलाई रिन्यू गर्न कुनै पनि हालतमा हामी दिँदैनौँ, कुनै पनि हालतमा दिँदैनौँ। यो प्रतिबद्धता हामी जाहेर गरौँ।
राष्ट्रघाती क्रियाकलापहरू एउटा सिलसिलाबद्ध ढङ्गले बढ्दैछ, विरोध गर्ने गर्दैछ, गर्नेले छोडेको छैन। त्यसो हुँदा यो जुन सुगौली सन्धिले नै यो एउटा राष्ट्रघाती अपराधहरू गर्ने श्रृङ्खला त्यहाँबाट बढेको हामीले महसुस गरेका छौँ। त्यसो हुँदाखेरि जुन गणतन्त्र नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकारहरू पनि हामीले अब गुमाएको, अब कुण्ठित पारिएको अवस्थाहरू छ र जुन नेपालको भूमिमा अङ्ग्रेज भारतलाई चाहिँ एउटा बुझाएर त्यो आदिवासी युवा समुदायलाई चाहिँ एउटा भाडाको सिपाही बनाएर, जुन चाहिँ एउटा सिपाही बनाएर राष्ट्रघाती कामहरू पनि हुने गरेको छ, त्यो अझ एउटा परम्परा नै यो थुपारिएको छ। त्यसको विरुद्धमा चाहिँ हामीले एउटा टिस्टा काँगडा नै फिर्ता आन्दोलनलाई सशक्त बनाउनुपर्छ भन्ने हामीले बताउँदै आएको छौँ। त्यसै गरेर नेपाललाई यो साम्राज्यवादी युद्धको एउटा दुष्चक्रमा फसाउने एउटा इन्डो पेसिफिक रणनीति जो अहिले फेरि एउटा चर्चामा आएको छ, त्यसलाई पनि हामीले खारेजी गर्नुपर्छ भन्ने राख्दैछौँ। र जुन विदेशी यो हस्तक्षेप राष्ट्रघाती कुराहरू आइरहँदाखेरि जो आन्तरिक जुन हस्तक्षेपहरू चाहिँ बन्द गर्न निम्ति पनि हाम्रो यो संयुक्त आन्दोलन संयुक्त मोर्चाले यो पहलकदमी लिनेछ र समय पनि अलिक अभाव भएको हुनाले मैले छोटो यो पत्रकार सम्मेलन भएको हुनाले र पत्रकार मित्रहरूले जुन चाहिँ आज उपस्थित भएर हाम्रो यो संयुक्त आन्दोलनको जुन एउटा सूचनालाई प्रभाव पारिदिनुहुन्छ भन्ने आशा राख्दै म आफ्नो भनाइलाई यहीँ टुङ्गाउँछु। हस्त।
हामीहरूको आवाज गलत ढङ्गले त्यतिको उठाएको होइन। हामीले राज्यका सम्पूर्ण सम्पदा र स्रोतहरूलाई विदेशीको पोल्टामा दिँदै जाने हो भने नेपालीले के पाउने भोलिका पुस्ताले? भोलिको पुस्ताको लागि पनि यो कर्णाली जस्ता अनगिन्ती स्रोत र सम्पदाहरूलाई नेपालीहरूले नै उपयोग र प्रयोग गर्नुपर्छ। यसको एक्सप्लोर, यसको युटिलिटी, यसका सम्पूर्ण फाइदाहरू नेपालीले लिनुपर्छ। यो कुनै ठुलो, यसमा थुप्रै नाटकहरूका मञ्चन गरिएका छन्।
300 मेगावाटको कर्णाली योजना भनेर लाइसेन्स वितरण गरियो, जबकि त्यो जीएमआर भन्ने कम्पनीले नै अहिले प्रारम्भिक अध्ययनबाट 900 को हुने रहेछ भनेर उसले प्रश्न पारेको छ। र अन्य अध्ययनबाट हामीले के थाहा पाएका छौँ भने यो 900मा मात्र सीमित रहँदैन, यो झन्डै 4200 मेगावाटमा सम्भावना यति देखिसकेको छ अहिले प्रारम्भिक अध्ययनबाट। र 4200 भएको खण्डमा पनि आजको मूल्यको हिसाब गर्यो भने नेपालीहरूको क्षमताभित्रै योजना कार्यान्वयन हुन सक्छ र सम्पूर्ण नेपालीका प्रत्येक घरले धेरै रकम पनि लगाउनु पर्दैन। 60 लाख घर धुरी भएको नेपालमा एउटा घरले मात्र 10,000 रुपियाँ लगानी गरेको खण्डमा यो योजना मात्र नभएर अरू थुप्रै योजना कार्यान्वयन हुन सक्नेछन्। बाँकी योजना पुरा गर्न विभिन्न हामी वित्तीय संस्थानहरूबाट पनि सहयोग प्राप्त गर्नेछौँ ऋणको रूपमा। र सबै योजनाहरू इक्विटी अथवा सेयरले मात्रै बनाउनुपर्छ भन्ने अवधारणा रहँदैन। त्यसैले यो नेपालीहरूको क्षमता भित्रै रहेको र टेक्निकल्ली पनि अब नेपाल टेक्नोलोजीमा पनि यो क्षमतालाई आफै सम्पन्न गर्न सक्ने हाम्रा प्राविधिकहरू तयार भइसकेको अवस्था छ।